अन्तत रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा दलहरूको सुरु भयो अग्नि परीक्षा। कसले कति मत ल्याएका थिए त 79मा, कसको कस्तो पकड छ, कसको कस्तो सम्भावना छ, यसको पुरै नालीबेली तपाईहरु समक्ष लिएर आएका छौँ। रासपाले कसलाई उठाउँदैछ यो पनि तपाईहरुलाई बताउने नै छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। यदि तपाईहरुले युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। टिकटक या फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गरेर साथ दिनुहोला। दर्शकबिन, अब तपाईहरु समक्ष हामी सुरु गर्न जाँदैछौँ रूपन्देही 3 को उपनिर्वाचनमा प्रमुख दलहरूको अग्नि परीक्षा सुरु। कसले मार्दैछ बाजी, कसको छ त बलियो पकड, कसले कति मत ल्याएका थिए 79मा, यो सम्पूर्ण जानकारी तपाईहरु समक्ष पस्किनेछौँ। कृपया अन्त्यसम्म हेर्नुहोला। प्रतिनिधि सभा अन्तर्गत रूपन्देही क्षेत्र नम्बर 3 मा 2082 कार्तिक 17 गते उपनिर्वाचन हुने भएपछि दलहरू आवश्यक तयारीमा जुट्न थालेका छन्। यो उपनिर्वाचनलाई पुराना र नयाँ दुवै थरी दलले आफ्नो शक्ति परीक्षणको अवसरको रूपमा समेत लिएका छन्। 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा रूपन्देही 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका दीपक बोहरा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। उनको निधन भएपछि यो क्षेत्रमा उपनिर्वाचन हुन लागेको छ। उपनिर्वाचनमा दलहरूले 2084 सालमा हुने निर्वाचनको सन्दर्भमा आफ्नो शक्ति मानक गर्ने अवसरको रूपमा लिनुपर्ने प्राध्यापक माधव कुमार पौडेल बुटवलले भनाइराख्नु भएको छ। नेपाली कांग्रेस रूपन्देही जिल्ला समिति रामकृष्ण खाँडले पनि आसन्न उपनिर्वाचनबाट पार्टीले आफ्नो मूल्याङ्कन गर्ने अवसर पाउने र त्यस आधारमा 2084 को चुनावका लागि थप रणनीति बनाउने मौका आउने प्रश्न पार्नु भएको छ। नेकपा एमाले रूपन्देहीका जिल्ला अध्यक्ष यज्ञ गैरेले केन्द्रीय कमिटिको बैठक साउन 5 गते बस्ने र त्यसपछि उम्मेद्वार छनौट विधि निर्धारण गर्दै जिल्लाबाट नाम माग्ने बताए। उनले क्षेत्रीय समिति र जिल्ला समिति हुँदै सम्भावित उम्मेद्वारको नाम सिफारिस हुने जानकारी दिँदै एकल सिफारिस भएमा सोही नाम निर्णय सरह हुने, एक भन्दा धेरै भएमा केन्द्रमा निर्णय हुने प्रश्न पारेका छन्। नेपाली कांग्रेसमा सम्भावित उम्मेद्वार र कार्यकर्ताको मनोभावना बुझ्न पार्टीका महामन्त्रीहरू साउनको पहिलो सातामै रूपन्देही आउने बताइएको छ। जिल्ला सभापति खाँडका अनुसार जनाधार बलियो भएको पार्टीमा योगदान गरेको आदि आधारमा उम्मेद्वार छनौट गर्ने तयारी भएको जानकारी दिए। रासपाले लुम्बिनी प्रदेशको अध्यक्ष देवराज पाठकले पनि उम्मेद्वार चयन गर्न बाँकी रहेको बताए। सागर ढकाल रासपाबाट उम्मेद्वार बन्ने चर्चा चलिरहेको सन्दर्भमा प्रदेश अध्यक्ष पाठकले भने ढकाल अहिलेसम्म आधिकारिक रूपमा रासपाको सदस्य नभएको प्रश्न पारे। पार्टीले सकेसम्म स्थानीय अनुहार जनमत भएको संघीय संसदको भूमिका निर्वाह गर्न सक्ने व्यक्ति नै छान्ने उनले भनाइराखे। उम्मेदवारीका लागि पार्टीले इच्छुकहरूको नाम माग्ने र त्यस आधारमा निर्णय गर्ने उनले बताएका छन्। यद्यपि सागर ढकाल अथवा कुलमान घिसिङको नाम चर्चामा आएको र उठ्न सक्ने सम्भावना पनि नकार्न नसकिने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई do and डाईको अवस्था भएको भन्दै जसरी पनि त्यहाँ जित्नुपर्ने अवस्था छ। रवि लामिछानेको पक्षमा अहिले चलिरहेको हस्ताक्षर अभियानले जितको छनक दिइसकेको छ र ठाउँ ठाउँमा भएका अन्य निर्वाचनले पनि रासपाको बलियो पकड मानिएको छ। मधेस केन्द्रित 7 दल मिलेर बनाइएको संघीय लोकतान्त्रिक मोर्चामा 6 दल एकातिर देखिएका छन् भने एउटा दल आफ्नो उम्मेदवारी अगाडि सार्ने अडानमा छ। मोर्चामा जनमत पार्टी, जसपा नेपाल, लोसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टीका पार्टी, जनता प्रगतिशील पार्टी र तमोलपा रहेका छन्। मोर्चाका 6 घटकले रूपन्देही 3 को उपनिर्वाचनमा नागरिक उन्मुक्ति पार्टीको उम्मेद्वारलाई साझा उम्मेद्वार मान्ने निर्णय गरे पनि जनमत पार्टी भने आफ्नो छुट्टै उम्मेद्वारलाई मैदानमा उतार्ने तयारीमा छ। जनमत पार्टीले सम्भावित उम्मेद्वारको नाम संकलन पनि गरिराखेको जानकारी आएको छ। मधेसी मोर्चाको तर्फबाट साझा उम्मेद्वार नाम घोषणा गर्न केही दिन लाग्ने नागरिक उन्मुक्ति पार्टी रूपन्देहीका वरिष्ठ उपाध्यक्ष राकेश रौनियारले बताए। उनले अहिले चर्चामा आएका आधा दर्जन नामसँगै पार्टीको संरक्षक रेशम चौधरीको केही नाम गोप्य रूपमा संकलन गरेको र आवश्यक छलफलपछि फाइनल गर्ने चर्चामा र फाइनल गरेर मोर्चामा पठाउने जानकारी दिए। उपनिर्वाचनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 6 जनाको नाम सिफारिस भइसकेको छ। राप्रपा रूपन्देही जिल्ला कार्य सम्पादन समितिको बैठकले 6 जनाको नाम सिफारिस गरेको हो। राप्रपाकै नेता तथा 2079 को निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 3 बाट उपनिर्वाचन जितेका दीपक बोहराको निधन भएपछि हुन लागेको उपनिर्वाचनमा दीपककै दुई छोराको पनि नाम राप्रपाले सम्भावित उम्मेद्वारको नाममा सिफारिस गरेको छ। राप्रपा रूपन्देही जिल्ला अध्यक्ष तथा पूर्व नगर प्रमुख सागर प्रताप राणा सहित केन्द्रीय सदस्य बसन्त विक्रम साई, नगर सदस्य क्याप्टेन गौरव बोहरा, जिल्ला सदस्य प्रज्वल बोहरा, केन्द्रीय सदस्य सरस्वती थापा तथा जिल्ला प्रवक्ता एवं अधिवक्ता दिलीप कुमार मल्लिकको नाम पनि सिफारिस गरिएको छ। उनी मध्येबाट एकजना छनौट हुनेछ। उता राष्ट्रिय जनमोर्चाले भने पार्टीको केन्द्रीय सल्लाहकार बद्री आलम मुसलमानलाई उम्मेद्वार बनाउने भएको छ। संसदको तेस्रो प्रमुख दल माओवादी केन्द्रले उम्मेद्वार चयन गर्न बाँकी छ। बालेनको सल्लाहकार पनि उम्मेद्वार बन्ने चर्चा छ। यद्यपि बालेनको सल्लाहकार उम्मेद्वार बन्ने या रासपालाई सघाउने बालेन पक्षले या रासपाले बालेनको उम्मेद्वारलाई सघाउने या रासपाको निर्वाचन चिन्हबाट उठ्ने यो भने छलफल चलिराखेको छ। 2079 को निर्वाचनमा डडेलधुराबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध चुनाव लडेका सागर ढकाल रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनमा उम्मेद्वार बन्ने चर्चा छ। उनी रासपाबाट उम्मेद्वार दिने भनिए पनि पार्टी सदस्यता नलिनाले अन्यल सिर्जना भएको जनाइएको छ। रासपा लुम्बिनी प्रदेश अध्यक्ष देवराज पाठकले भने अहिलेसम्म उहाँको पार्टी सदस्यता लिएको वा हामीलाई टिकट दिनु पर्यो भनेर मागेको अवस्था छैन। पाठकका अनुसार रासपाको उम्मेद्वार छनौटको लागि बनाइएको कार्यविधिमा आधारित रहेर सकेसम्म स्थानीय व्यक्ति जनमत भएको संसदमा राष्ट्रिय एजेन्डा राख्न सक्ने उम्मेद्वार छनौट गर्ने उनले बताएका छन्। स्वतन्त्र उम्मेद्वारको रूपमा दुईजनाले पत्रकार सम्मेलन मार्फत उम्मेदवारी घोषणा पनि गरिसकेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समूहबाट पनि रूपन्देही उम्मेदवारी दिने तयारी छ। सोही अनुसार सर्वेक्षण समेत भएको छ। लामो समयदेखि बालेनको समूहमा काम गरेका रूपन्देही तिलोत्तमा नगरपालिका 6 पश्चिम पहुनीका 33 वर्षीय सन्तोष गिरीले बालेनको समूहबाट उम्मेद्वार दिने निश्चित जस्तै रहेको बताइएको छ। यद्यपि यो अहिलेसम्म निर्क्योल नभएको जनाइएको छ। गिरी विद्यार्थी राजनीतिबाट आएका हुन्। उनी एमालेका रन्द्र रूपन्देहीको सचिव समेत थिए। हाल उनी काठमाडौँ मेयर बालेन शाहको सल्लाहकार समेत हुन्। उनले नेपाल स्विच ब्याङ्क अफ कमर्सको प्रमुख कार्यकारी अधिकृतको रूपमा समेत काम गरिसकेका छन्। गिरीले अर्थशास्त्रमा एमए का साथै एलएलबी पनि गरेका छन्। उता सम्भावित उम्मेद्वार को को छन् त? नेकपा एमालेबाट रूपन्देही 3 मा खिमलाल भट्टराई उम्मेद्वार बनाउन लगभग निश्चित भएको छ। यद्यपि पार्टीले उम्मेद्वारको औपचारिक निर्णय गर्न भने बाँकी रहेको जनाइएको छ। अन्य नेता पनि उम्मेद्वार बन्न आफ्नो ढंगबाट लागिरहेका छन्। भैरवामा एमाले नेता यज्ञजित शाह, भरत पोखरेल, पूर्व प्रदेशसभा सदस्य दधिराम नेउपाने, एमाले रूपन्देही उपाध्यक्ष हितराज पन्थी लगायतको नाम सम्भावित उम्मेद्वारको रूपमा चर्चामा रहेको छ। उम्मेद्वारको रूपमा लगभग निश्चित भइसकेको भट्टराई भने राष्ट्रिय सभाका पूर्व सदस्य एवं नेकपा एमालेका पोलिट ब्युरो सदस्य रहेका छन्। नेपाली काङ्ग्रेसबाट भने पूर्व मन्त्री बालकृष्ण खाँड उम्मेद्वार बन्ने चर्चा छ। यहाँ काङ्ग्रेसबाट पूर्व सांसद प्रमोद यादव, पूर्व जिल्ला सभापति रामचन्द्र ढकालको नाम पनि चर्चामा छ। प्रमोद यादव रूपन्देही क्षेत्र नम्बर 4 मा यसअघि पराजित भएका थिए। भैरवा निवासी उनले अहिले क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बन्ने चाहना राखेको काङ्ग्रेस नेता कार्यकर्ताले बताएका छन्। राप्रपा लुम्बिनी प्रदेश अध्यक्ष प्रदीप उदयले दीपक बोहराका छोराहरू गौरव प्रज्वल सहित 6 जनाको नाम जिल्लामा आएको र अन्य नेताहरूको विषयमा पनि छलफल भइराखेको जानकारी दिए। यहाँ राजसभाबाट उम्मेद्वारका लागि आधा दर्जन नाम चर्चामा छन्। प्रदेश उपाध्यक्ष शालिग्राम घिमिरे लामो समयदेखि गैर सरकारी संस्थामा काम गरेको भैरवाकी ज्ञानु पौडेल, प्रदेश सदस्य प्रकाश गेवाली, क्षेत्रीय सभापति मधु अर्याल, चिकित्सक डाक्टर योगेन्द्र अग्रहरी राजसभाबाट उम्मेद्वार बन्ने अड्कलबाजी र आकांक्षी उम्मेद्वार रहेका छन्। माओवादी केन्द्रले पनि चाँडै उम्मेद्वार छान्ने तयारीमा छ। माओवादी केन्द्र रूपन्देही जिल्ला अध्यक्ष निर्मल जीसीले छिट्टै बैठक बसेर उम्मेद्वार छान्ने बताए। उनले पार्टीमा उम्मेद्वार बन्न योग्य थुप्रै रहेको बताउँदै विस्तृत छलफल गरी उम्मेद्वार छान्ने बताए। अशोक राई नेतृत्वको जसपाबाट पनि 3 जनाको नाम चर्चामा छ। यद्यपि साउन महिनाको अन्तिम सातातिर उम्मेद्वार छनौट गर्ने सो पार्टीका रूपन्देही जिल्ला इन्चार्ज मोहम्मद अलीले जानकारी दिएका छन्। उता जसपा पार्टीको केन्द्रीय सदस्य महेन्द्र यादव बन्ने चर्चा छ। उनी अघिल्लो निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 3 को 1 बाट प्रदेशसभा सदस्यको लागि भिडेका थिए। जनमत पार्टीले पनि चाँडै उम्मेद्वार चयन गर्ने बताएको छ। स्वतन्त्र उम्मेद्वारहरूले मतदातासँग भेटघाट गरिराखेका छन्। स्वतन्त्र रूपमा उम्मेद्वार दिने घोषणा गरेका उम्मेद्वार भने मतदाताको भेटघाट गर्न थालिसकेका छन् भने राप्रपा परित्याग गरेका अजय गुप्ताले स्वतन्त्र उम्मेदवारी बन्ने घोषणा गरिसकेका छन्। उनी मतदाताको भेटघाटमा आफूलाई व्यस्त हुन थालेको बताएका छन्। मतदाता के भन्छन्? मतदाताको राय के छ? रूपन्देही सिद्धार्थनगर 6 का विशाल गुप्ता व्यवसायी हुन्। उनी स्थानीय नेता र उम्मेद्वार बन्नुपर्ने बताउँछन्। स्थानीय नेता हुँदा आफ्ना समस्या सुनाउन जनतालाई सहज हुने उनको दावी छ। सांसद हामीले सार्वजनिक समस्या पर्दा गुहार्ने हो, त्यो गुनासो सुन्न स्थानीय स्तरमै नेता हुँदा सहज हुन्छ। उनले भने अहिलेसम्म जितेको सांसदको कुरा गर्ने हो भने त उनीहरू पिएले फोन उठाउँछन्, जनताले आफ्नो कुरा तिनै पिए मार्फत सुनायो, त्यसपछि कुनै वास्ता हुँदैन। उनले बताएका छन्। पार्टीभन्दा माथि उठेर स्थानीय समस्या, देशको अर्थतन्त्र जोडिएको समस्या जस्तै विमानस्थल सञ्चालन, बेरोजगारी समस्या समाधान गर्न सक्ने खालको मान्छे उम्मेद्वार बनाउनु पर्ने उनको भनाइ रहेको छ। चुनावको समयमा नेताहरू आएर देखे जति सबै समाधान गरिदिन्छु भन्ने, तर चुनाव जितिसकेपछि कुनै पनि समस्या समाधान नगर्ने परिपाटी रहेको बताए उनले। सियारी गाउँपालिका 6 का बर्मेली टोलका बलराम नेउपानले मुलुकमा बढेको टिप्पणी गर्दै सुशासन र रोजगारी मैत्री समाज निर्माण हुन केन्द्रित हुने उम्मेद्वार आवश्यकता पर्ने उनले दावी गरेका छन्। अनि कुन दलको कति मत छ त? रूपन्देही 3मा कुन दलको जनमत कति छ भन्ने बुझ्न समानुपातिक मतलाई एउटा आधार मान्न सकिन्छ, किनकि प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्राय दलहरूले तालमेल गरेर उम्मेद्वार खडा गरेको कारणले सो उम्मेद्वारले पाएको मत उसँग सम्बन्धित दलको मात्र हो भनेर बुझ्न मिल्दैन। दीपक बोहरा 2079 को निर्वाचनमा विजयी हुँदा उनी एमालेको समेत सघाउमा थिए। यस्तै काङ्ग्रेस माओवादी केन्द्रबीच यसअघि यहाँ तालमेल पनि भएको थियो। बुटोल बहुमुखी क्याम्पसका प्राध्यापक बसन्तराज खनालका अनुसार विगतको चुनावमा कुनै न कुनै दलको एक अर्को दलसँग तालमेल गरेका कारणले प्रत्यक्ष निर्वाचनमा कसले जिते र कसले हार्यो भन्ने विषयले सम्बन्धित दलको जनमत प्रष्ट हुन सक्दैन। त्यसैले समानुपातिक मतको आधारमा विश्लेषण गर्न उचित हुने उनले दावी गरे। 2079 सालको निर्वाचनमा रूपन्देही 3मा समानुपातिकतर्फ नेपाली काङ्ग्रेसले 20,278 मत पाएको छ। यस्तै एमाले 16,986 मत पाउँदा राजसपाले 14,154 मत प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यमा जितेको राप्रपाले भने समानुपातिकमा जम्मा 9,183 मत पाएको थियो। यस्तै नागरिक उन्मुक्ति पार्टीले 6,000, जनता समाजवादी पार्टी नेपालले 5,000 मत पाएको थियो। लोसपाले 5,000, जनमत पार्टीले 3,700, माओवादीले 2,600, उन्मुक्ति पार्टीले 1,900, हाम्रो नेपाली पार्टीले 1,347 र नेकपा एकीकृत समाजवादी पार्टीले 781 40,764 मतदाता छन्। उपनिर्वाचनका लागि मतदाता संख्या अधिक भइरहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। अब यस्तोमा बाजी कसले मार्ला भन्ने यो समानुपातिक 2079 को मतले मात्रै निर्धारण नगर्ने पहिले जनताको मन मस्तिष्क फेरिसकिएको पनि जानकारी गराइएको छ। त्यहाँका स्थानीय वासीहरूको सुन्ने हो भने राजसभाले नै बाजी मार्ने सम्भावनाका झिल्काहरू देख्न सकिन्छ। अब के हुन्छ त्यो भने निर्वाचन पर्खिनुपर्छ। धन्यवाद, नमस्कार।